राम्रो DXN. Happy good morning DXN.
Good morning DXN.
Happy good morning DXN. मेरो नाम मनमाया लामा हो, मेरो घर गिन्ती ललितपुर हो। आजभन्दा भोलिभन्दा कुवेत आएको पनि 2 साल भइसक्यो। सायद यो डिएक्सन क्षेत्रमा लागेँ नि मलाई अब जोइन गरेर चाहिँ म खासै भनौँ भने अनलाइनबाटै हो। मैले युज गरेर चाहिँ लगभग मैले सेवन गरेर चाहिँ लगभग 8 महिना भयो। मलाई चाहिँ खासै भनौँ भने मेरो मुखबाट ब्लड आएको भएर मेरो मुखबाट ब्लड आउँदाखेरि मलाई कस्तो फिल भएको थियो, कस्तो महसुस भएको थियो त्यो बेलामा। यति गाह्रो भएको थियो कि, यति समस्या थियो कि कसैले कसैले भनेर कहानी पनि लाग्ने थिएन, कसैले सुनाएर सुन्ने पनि थिएन। मेरो रुमको साथीले पनि मलाई कस्तो फिल गराउँथ्यो, देख्ने मान्छेले पनि कस्तो भन्थ्यो। किन भन्दाखेरि जब तक आफूलाई परेपछि मात्रै थाहा हुने छ। हेर्नुहोस्, यति वास्तव कुरा भनौँ भने नपर्दा केही थाहा हुँदैन, जब तक आफूलाई परिसकेपछि दुख लागेपछि मात्रै थाहा हुने छ यो डिएक्सन कस्तो हुने छ, यो डिएक्सन खाइसकेपछि के फिल आउने रहेछ, कस्तो जागर गरेर होस् हुने रहेछ भन्ने चाहिँ जब तक आफूलाई महसुस भएपछि मात्रै। किन भन्दाखेरि कति गाह्रो हुँदाखेरि कसैलाई नि आफ्नो रुमको साथीलाई नि पार्टनरले नि भन्नु सक्ने थिएन। कसरी भनौँ न, अब केही कुरा भन्यो भने साथीले साथीलाई नै कम्पनीले कहाँसम्म कुरा पुर्याउने हुन्छ, छोरी मान्छे भनेर छोरी मान्छे हुँदैन यति कुरा भनौँ भने। त्यही भएर मलाई कस्तो फिल भएको थियो भने त्यो बेलामा म धेरै बिरामी थियो। अनि म बिरामी हुँदा हुँदै मैले मेरो रुमको साथीलाई पनि मैले बताएन। अनि मेरो म्याडम अब हुनुहुन्थ्यो, उहाँ अब यस्तै डिएक्सनमा लागिरहनु भएको रहेछ। मलाई चाहिँ मैले सेवन चाहिँ पहिल्यैदेखि गरेको, टुथपेस्ट र कफी चाहिँ मैले पहिल्यैदेखि युज गरिरहेको थियो, तर मलाई युज गर्दा गर्दा नि राम्रो चाहिँ लागेको थियो। तर मैले यसरी जोइन गर्नुपर्छ भनेर मैले कतारमा चाहिँ जोइन गरेको थियो, त्यति वास्ता गरेन। म आफै कस्तो गरेर वास्ता गरेन भने मलाई उहाँ सरले चाहिँ लगिदिनु भयो। अब लगे पनि अनि उहाँ चाहिँ घर जानुभयो कि अब मलाई त अब यो डिएक्सनमा लान्छ, ओर्छ, यस्तो इन्केस हुन्छ, यस्तो अब भित्रदेखि हुन्छ भने मलाई त्यति केही थाहा थिएन। जब तक मेरो अब एउटै कम्पनीमा साथी हुनुहुन्थ्यो, अनि उहाँले हजुरलाई यस्तो गाह्रो भइरहनु भएको छ, यो डिएक्सनमा लागिसकेपछि यस्तो कुरा हुन्छ भनेर उहाँले मलाई बताउनु भयो। मैले त्यति गर्दा नि उहाँको कुरा एउटा सुनेन। हेर्नुहोस्, यहीँ हुनुहुन्छ, एउटा सुनेन। अनि मलाई उहाँ सरले पनि, उहाँ म्याडमले नसकेर उहाँ सरले पनि उ गर्नुभयो। त्यति गर्दा नि मैले एउटा कुरा पनि सुनेन। उहाँ हुनुहुन्छ मनलेदेखि नै हृदय नमन गर्नुपर्छ। मेरो अफलाइन हुनुहुन्छ मैना स्याङदाङ म्याडम, उहाँलाई जोरदार ताली। अनि त्यहाँबाट उहाँ हुनुहुन्छ। अब मैले उहाँको कुरा नसुन्दा नसुन्दै दिलबहादुर आले सरले उहाँ मलाई धेरै कुराहरू गरिदिनु भयो। मैले पनि उहाँको कुरा एक दिन पनि सुनेन, नसुन्ने कुरा। अनि नसुनेर नि उहाँले पानी दिनुभयो भने म यस्तरी फर्किन्थ्यो। आहा, मैले खाँदा पनि खाएन, उहाँको पानी पनि खाएन। अहिले यहाँ कसै हुनुहुन्छ होला उहाँ सरको पानी पनि खाएन। उहाँले जोइन गर्न नसक्नु भएर उहाँ सरले पनि धेरै मलाई कोसिस गर्नुभएको, उहाँले पनि धेरै कोसिस गर्नुभएको, उहाँलाई नि जोरदार तालीले स्वागत गरिदिनु होला। अनि त्यहाँबाट उहाँले त्यति गर्दा लाँदा लाँदै नसकेर मलाई अनि पहिलो चाल्दा चाल्दै 2-3 महिना अब 1 वर्ष हुन लागिसक्यो, सक्नु भएन उहाँले। नसकेर जब तक उहाँ दुईजनाको कन्ट्याक्टमा मिलाएर मलाई पार्कमा लाएर लगेर भनौँ न 3-4 घन्टासम्म अब लगेर उ गरिदिनु भयो। उहाँ हुनुहुन्छ ग्रेट एसएसटी दिल आले सर, दुर्गा आले सरलाई जोरदार तालीले स्वागत गरिदिनु होला। किन भन्दाखेरि उहाँले गर्दा नि हो म यो क्षेत्रसम्म उभिएको। उहाँको कुराहरू हरेक कुराहरू थाहा हो, यस्तो हुन्छ उस्तो हुन्छ, तपाईँको यतिसम्म भित्र कस्तो भइरहेछ, तपाईँलाई अल्सरदेखि ग्यास्ट्रिक, ग्यास्ट्रिकदेखि अब हरेक कुरा, मुखबाट ब्लड आएको थियो कि हेर्नु, मुखमा ब्लड यति यति आउँथ्यो, टोइलेट गएर छात्यो, खाली पेट बस्नै नहुने। एकतिर मोटोको यो कारणले 95 किलो थियो, मोटोको कारणले उभिनै नसक्ने। ड्युटीमा हरेक दिन कम्प्लेन नगएको भने कहिलेको जुनै थिएन। मनमाया मोटो भएर ड्युटी गर्न सकेन, मनमाया मोटो भएर सुतेको सुतै भयो। जहिले कुपिती म्याडमले मलाई कम्प्लेन दियो, एकजना सिस्टर मसँग नहुने चाहिँ छ, अब हुनु त किन नहुनु, उहाँले पनि अलिकति ऊ भनेको छुट्टो चालोस् भनेर अब आफू धेरै ढिलो, आफ्नै गर्नुपर्ने। अनि त्यही भएर नि म अलिकति मोटोको कारणले गर्दा मलाई चाहिँ कस्तो भयो भने यो मोटो चाहिँ, यो मोटोको घुँडा दुख्ने कारण युरिक एसिड पनि थियो सायद। अनि मेरो यो मोटो कारण चाहिँ अब भनौँ भन्नुपर्दाखेरि 95 किलोबाट नि धेरै गाह्रो भएको के, श्वास हुने, अनि पेटमा दुख्ने, अनि यो तल पेट दुख्ने, महिनावारी हुँदा नि धेरै दुख्ने, अनि यो चेस्टहरू दुख्ने, ब्लक जब तक मलाई चाहिँ कस्तो फिल आउँथ्यो भने यो सुत्ने बेला चाहिँ मेरो चेस्टको सामान्य दुख्ने, अनि सास फेर्नु नहुने त्यस्तो भएको थियो मलाई। यो हुँदा हुँदै मैले अनि अब भन्नु पर्थ्यो मलाई जब तक यहाँ लिएर जोइन गरिदिनु भएकोदेखि चाहिँ मैले 95 किलो भएको मान्छे चाहिँ मसरुम पाउडर, मोरङ्गे जुस, माइको भेजी, अनि भन्नुपर्दाखेरि भेनिगर मैले नन स्टप खाएँ। हेर्नुहोस्, मैले अहिलेसम्म खाइरहेछ। कसैलाई ढाँटेर छलेर मेरो टिकटकमा मनमाया लामा छ, हेर्नुहोस् हजुरहरू, नेपाली छ, इङ्ग्लिस आउँदैन, खासै म पढाइ लेखाइ पनि छैन, एक पनि छैन मेरो, जिरो लेभल मान्छे हो म भनौँ भने। आफ्नो स्वास्थ्यको लागि गरेको हेर्नुहोस्। किन भन्दाखेरि उहाँहरूले मलाई धेरै साथ सपोर्ट दिएर उहाँहरूको हातले गर्दाखेरि आज म यो यहाँसम्म टेक्नु पाएको छु, टेक्नु पनि पाएको छु, सिक्नु पनि पाएको छु। आफ्नो लागि मात्र होइन, आफ्नो परिवारको लागि, आफ्नो नानी बाबुको लागि। हेर्नुहोस्, किन भन्दाखेरि भोलि यो ठाउँ राम्रो छ नि, आहा भन्दा पनि डिएक्सन कहाँ गयो आज मनमाया डिएक्सन, किन गयो मनमाया डिएक्सन? हरेक साल मेरो रुमको साथीहरूले डिएक्सन भन्दा भन्दै यस्तो जिन्दगी गयो अहिलेसम्मै भनिरहेछ। अहिले पार्टीमा आएको छ त कति डिएक्सन हिँड्छ यार, कहिले कहिले त कमाउने बाटो गयो 10-15 रुपियाँ भने पैसा हो नि भनेर अहिले मेरो म्यासेज आएछ। हेर्नु, मेरै रुमको साथीले कति हिँड्छ डिएक्सन, कति पैसा, कति पाउँछ पैसा भन्नेसम्म भइसक्यो। किन भन्दाखेरि हुने रहेछ मान्छेलाई अलिकति सोच विचार हरेक यहाँ आइसकेपछि अनुशासनमा बस्नु पाउने। हेर्नुहोस्, सबैजनाले सिक्नु पाउने कस्तो राम्रो। आहा हाम्रो डिएक्सन राम्रो डिएक्सन भने जस्तो डिएक्सनलाई माया गर्छु म। किन भन्दाखेरि मलाई एकदम हृदयदेखि नै मन मुटुमै बसिएको छ। हेर्नुहोस् अहिले मलाई, किन भन्दा एक दिन गएन भने म आज पनि हेर्नु राति 2 बजे ड्युटीबाट आएर, पाट्याङबाट आएर बिहान अब मलाई बहिनीलाई 8 बजे नै 7 बजे नै उठाइदियो भनेको है, सरी है, 7 बजे उठाइदियो भने त 8 बजेको हल्लाइरहेको रहेछ। ओइ दिदी ला बिर्सिएछ भन्छ अब हेर्नु। अनि त्यही भएर निन्द्राले नै अलिकति ऊ पनि भइरहेको। अब 2 बजे आएर 2:30 भयो लगभग। अब खानासाना हल्का खाँदाखेरि त्यस्तै भयो, हामी 4 जना गएको हो। त्यही भएर अलिकति गर्नुपर्ने रहेछ कस्तो ठाउँ भने आफूले खाएर लाएर अनुभव पाएर आफ्नो बालबच्चालाई नि खुवाउनु पर्ने रहेछ। यो सिस्टम भने चाहिँ कस्तो रहेछ भने हामीले सबलाई फलो गर्नुपर्ने रहेछ। हामीले एउटाले खाएर हुँदैन हेर्नुहोस्। किन भन्दाखेरि हामीले सिस्टम बनायो भने भोलि त्यही सिस्टमबाट नि हामीले खानुपर्ने इन्कम हुने रहेछ। मलाई चाहिँ त्यही गर्व लाग्छ। किन भन्दाखेरि म चाहिँ किन भन्दाखेरि मलाई यहाँ जोइन गरिदिनु हुने अपलाइन लभलाइन सम्पूर्ण ग्रेट लिडर सरहरू म्याडमहरूलाई अब हृदयदेखि नै धन्यवाद। मनमायाको दुई शब्द यहीँबाट टुङ्गाउँछु। हर हर डिएक्सन, घर घर डिएक्सन, लभ you DXN. Okay, हस् त।